भट्टराईको चाहिँ परिचय कार्यक्रम हुँदैछ साथीहरू, म देखाउँछु ल।
र एकदम जायज कुरो भन्नुभएको छ। समितिलाई सबै कुरो थाहा हुँदैन नगरभरिको कुरो, त्यस कारणले गर्दा हामी 10 दिनका दिन प्राय जाने गरेका छौँ र हामीलाई 2-3 दिन अगाडि नै थाहा भयो भने त्यहाँ लाने सामग्रीहरू हामीलाई तयार पार्न अलिकति समय लाग्छ। त्यसले गर्दा हामी तयारी अवस्थामा हुन्थ्यौँ। यहाँ उपस्थित दाजुभाइहरूलाई मैले यही अनुरोध गरेँ। मेरो नाम ध्रुव भट्टराई, नगर समितिको उपाध्यक्ष, वंश नम्बर 24, घर गौरादा 9, बैगुनदुरा,
नमस्कार, म मुकुन्द प्रसाद भट्टराई, वंश नम्बर 23 र अहिलेको गौरादह भट्टराई कुल वंश प्रतिष्ठानको अध्यक्ष,
नगर अध्यक्ष।
नगर अध्यक्ष। अब थोरै दुई शब्द जोड्ने मैले अनुमति मागेँ। मैले दुई शब्द जोड्ने पनि अनुमति मागेँ। ध्रुवजीले भनिसक्नुभयो। हामी प्रायः
सक्रिदिनु
सकिहाल्नु, हामी काम चाहिँ गर्छौँ, खटेर काम गर्छौँ, तर कहिलेकाहीँ गल्ती हुन्छ काम गर्दै जाँदा।
सक्नु भएछ।
समितिले कोष खेप्छ, यसको लागि हामीलाई बेलैमा जानकारी गराइदिन म पुनः अनुरोध गर्छु। र आज हाम्रो यहाँबाट यहाँ भएकोमा चाहिँ 5400 चान्चुन रुपियाँ जम्मा उठेको हामी दाजुभाइबाट सहयोगबाट, त्यसमा खर्च कटाएर यहाँ भएको आजको खर्च कटाएर 2575 रुपियाँ समितिको कोषमा आम्दानी भएको छ है। यो चाहिँ सबै यो भोलि हाम्रो शुभलक्ष्मीमा खाता छ, यो 2575 भोलि नै हामी शुभलक्ष्मीको हाम्रो खातामा जम्मा गर्छौँ। हस् त, नमस्कार।
स्थान भनेको यही हाँसखोरा 2, के अरे यो हाँसखोरा 2, गौरादा हाँसखोरा 2 र घर मुली भन्नु पर्यो, घर मुली।
गौरादा हाँसखोरा।
यो आजको कार्यक्रमको आयोजक मै परेँ भन्दै अब अरू मैले यहाँ केही सहयोग भनौँ या सबैले सहयोग दिनुभएकोमा र मैले पनि जहाँ जति सक्दो सहयोग गरेकोमा सबैले खुसी नै मानिदिनुहुन्छ होला भन्दै
सबै दाजुभाइ उपस्थित भइदिनु भएकोमा म खुसी छु।
दाजुभाइ सबैजना उपस्थित भइदिनु अझै हामी प्रगाढ भएर
मिठो भन्छ हौ सब्जी।
लो दाजु, लो लो लो, अब यसो यहाँ टिका।
उपस्थित हौँ, मजाले उपस्थित हुनुहुन्छ।
तिमी खाऊ न छोरो, जाऊ उहाँ माग न बुबासँग। त्यो यहाँ ल्याऊ बनाना, यहाँ ल्याऊ
हाम्रो नगर सभा, यो नगर समिति
बनाना, नखाऊ धेर।
एउटा त दिनुभएको अनि खानु आँटेको। कामले पनि हो, राम्रो नमुना दर्शाउन सकौँ र सबै बन्धुहरूको सहयोग राम्रोसँगले होस्, सबै उपस्थित भगवान्ले क्षमा हामीलाई कुल आज्ञा शक्ति प्रदान गरून् भन्दै म सबैमा यही आग्रह गर्छु।
काँचो रह यो हो। जाऊ उहाँ माग ठुलो बुबासँग जाऊ। उता पनि थिए हौ मोल्ने परतिर
राधे राधे।
के के भन्नुभएको नि बुवाले, के के भन्नुभएको नि बुवाले, लामो भन्नुभयो।
ल
उहीँ छ छोरो।
गोठको धुप गर्दा चाहिँ यस्तो गर्नु पर्दो रहेछ, प्रसादहरू चढाउनु पर्दो रहेछ है। गाई बस्तु पालिसकेपछि अब यसरी पूजा लगाउने गर्नु पर्दो रहेछ, गोठ पूजा भन्छ के। यहाँ प्रसाद वितरण हुँदैछ। प्रसाद यस्तो छ साथीहरू, छोरी पनि खाँदैछिन् प्रसाद। ल साथीहरू, आज चाहिँ यस्तै भ्लग बन्यो मेरो होइन। अब आजलाई चाहिँ यति नै। ल बाई बाई।